जस्तो परिवर्तनको कुरा जुन चाहिँ सोच विचार थियो होइन, सुभाष घिसिङज्यूले पनि मैले भने नि होइन, बिन्दुली टिका के टिका, माटोको टिका राजा, माटोको टिका रानी टिका भनेर होइन। सो मिरिकले एउटा बाटो सधैँ दिइआएको छ अनि यो मिरिकबाटै जातिको उन्मुक्ति सबै क्षेत्रबाट होइन, गरिबीबाट उन्मुक्ति, यो शोषणबाट उन्मुक्ति यहाँबाट नै आह्वान भएको छ। यो परिवर्तन र पोलिटिकल कुरा भन्दा पनि यो जातीय कुरा हो। हजुर,
तपाईँले भन्नुभयो नि एक हप्ताको समय दिनुभएको छ, 30%को जुन डिसिजन भयो इन्डस्ट्रिजले दिने, त्यो तपाईँले के अल्टिमेटम दिएको विथड्र हुनुपर्छ त्यो भन्ने कि के हो?
होइन, मैले के भनेको भन्दाखेरि उहाँको जुन चाहिँ घनिष्ठ दर्शाउनु भयो नि, उहाँहरूले चिफ मिनिस्टरसँग बात गर्छ, प्रिन्सिपल सेक्रेटरीसँग बात गर्छ, अनि उहाँ जिटिएको प्रमुख भयो भने यो त अटोनोमस काउन्सिल हो नि त, अटोनोमस गोर्खाल्यान्ड, अटोनोमस यो एरिया। अटोनोमस भनेको के हो भन्दाखेरि सो उहाँहरूले जुन चाहिँ उहाँको एउटा पराईले त भन्छु, पराईले त उहाँको एकदमै पराईको त यस्तो घनिष्ठ मित्रता छ भने यहाँ मान्छेको आवाज उठेको छ यसको विरोधमा। सो यो जुन चाहिँ नोटिफिकेसन छ यो चाहिँ तुरन्त यो वापस लिएर होइन, हाम्रो यो नयाँ एक्ट एसेम्ब्लीबाट पास भएर हामीलाई जति हाम्रो जमिन छ, जति एज is where is उनीहरूले भन्दैछ नि, एज is where is पछि चाहिँ के थाहा, कसलाई पनि थाहा, एज is where is जति जमिन छ हाम्रो मान्छेको त्यति नै दिन्छु। अनि जुन चाहिँ चिफ मिनिस्टरले भने नि फ्री होल्ड ल्यान्ड ब्याङ्कमा पनि हाल्नु सक्छ, ब्याङ्कबाट पनि लोन निकाल्नु सक्छ। यस्तै खाले जमिन चाहिँ हाम्रो मान्छेलाई अनित दाजु जो चाहिँ उहाँसँग घनिष्ठ छ उहाँले चाहिँ यो एक हप्तामा गरोस्, नभए यो आन्दोलन अझै तीव्र गतिमा अगाडि बढ्छ।
यसले के अल्टिमेटम मान्नु मिल्छ?
अब तपाईँले यो पोलिटिकल भाषा हो, जे माने पनि हुन्छ। एक हप्तामा उहाँले जस्तै हिजो बेलुका मात्रै बात गर्नुभयो भन्दैछ, अब आजदेखि बात गर्नु थालोस् न। हाम्रो पोलिटिकल अडान यही छ, एक हप्तामा उहाँले यो फिर्ता ल्याओस्।
एक हप्तामा फिर्ता भएन भने के गर्छ?
होइन, अब यसको डल्लै प्लान र यसको त्यो सबै हाम्रो ठुला ठालाहरूले चकआउट गरिसकेको छ।
पहाडमा यस्तो खालको एक्सर्साइजहरू भइरहेको देखिरहेको छौँ है। भाजपा सरकारले पनि तपाईँहरूको मुद्दा विषय कार्य त गरेको उचित होला नि त, होइन?
होइन, राजु त यसो लाग्छ हामीलाई पहाडवासीलाई, उहाँ पहाडको चाहिँ एमपी होइन, बागडोग्रा एयरपोर्ट बनाउनु बिजी छ, शिवक रम्फूको रेलवे बनाउनु बिजी छ, कोरोनेसन ब्रिज बनाउने बिजी छ, होइन, एलिभेटेड हाइवे सिलगढीको बनाउनु बिजी छ। कि हामी चाहिँ उहाँको इलेक्टोरेट होइन, नेपाली भाषी गोर्खा भाषी चाहिँ गोर्खा जाति चाहिँ उहाँलाई जिताउने मात्रै एउटा भोट मिसिन हो। जुन चाहिँ प्रकारले हाम्रो एमएलएले पनि भन्दैछ नि म ह्याट्रिक गर्छु, अनि जिएनएलएफको कार्यकर्ताहरू अनि बीजेपीको गोर्खा कार्यकर्ताहरूले चाहिँ कुरिरहेको छ उहाँहरूलाई ह्याट्रिक बनाउनुको लागि मात्रै उहाँहरूको काम हो। यो जुन चाहिँ छ उहाँहरूले एकदमै काम गरेको छैन। यो एकअर्कामा हिलो उत्यो गर्ने समय तुर्यो, एमएलए भर्सेस एमएलए तुर्यो। अब आज जाति सङ्कटमा छ। यो सङ्कटबाट हटाउने उहाँहरूको दायित्व हो अनि हामी बुझ्छौँ उहाँहरूले यो गर्नै पर्छ भनेर। नभए बुझिहाल्छौँ, सिलगढीमा मात्रै जहाँ काम हुँदैछ ठुल्ठुलो मेगा प्रोजेक्ट्समा मात्रै 22,000 करोड बागडोग्रा एयरपोर्ट, 44,000 करोड रङ्पू, 1200 एलिभेटेड हाइवे, एमपी त्यसको लागि मात्रै बनेको कहाँ छ? यो के कमिसनहरूको कुरा छ कि होइन? यो सबै जातिलाई गोर्खाल्यान्ड ल्याउँछु भन्ने मान्छे हो। इलेक्सन भोटमा सिबिआई ल्याउँछु, खै सिबिआई? इलेक्सनको भोलिपल्ट नै सिबिआई माथि चढ्छ। यहाँ भ्रष्टाचार, पानीको हामी त के के सुन्दैछौँ, पानीकोमा पनि पर्सेन्टेज हुँदो रहेछ, सबैको पर्सेन्टेज हुन्छ, त्यसमा पो लिप्त छ कि। सो यसकारण यो प्रकारले गऱ्यो भने पहाडमा उकालो चढ्नु पनि धेरै साह्रो, आउँदो दिनमा साह्रो पर्छ, आइदिनु पर्यो। यो सब समय हामीलाई यस्तो चपेटमा भइरहेछ, बोलिदिनु पर्यो, धरना गर्नु पर्यो। तपाईँहरू त इलेक्टेड हो, होइन? सो त्यही हो मेरो भन्न।
त्रिपक्ष वार्ता जनवरीमा हुने कुरा फेब्रुअरीको सेकेन्ड विकसम्म भइसक्यो होइन।
त्रिपक्ष वार्ता जनवरी भनेको त आम्मामामामामाम, यो त चमत्कार खाले त्रिपक्ष वार्ता हो, चमत्कार। 4 साल लाग्छ त्रिपक्ष वार्ताको सेकेन्ड फेज हुनु, सेकेन्ड राउन्ड अफ टक्स हो। त्यस कारण म भन्छु नि, बीजेपीको क्षेत्रीय जसले चाहिँ गाउँ गाउँमा गएर जितायो नि, बीजेपीको A team, B team, C team, E सबै यो स्पष्ट हुन्छ। तपाईँहरूले जातिको काम गरेन भने चाहिँ पक्का नै त्यो इलेक्सनको बुथ खर्चको लागि मात्रै तपाईँहरूले यत्रो प्रयास गरेको, किनभने आजसम्म के गरेको छैन। जातिले बुझ्छ कि यो बीजेपीको त्यो इलेक्सनको टाइममा बुथ र गाडी खर्चको लागि मात्रै गरेको हो, यसमा गम्भीरपूर्वक के पनि छैन। तपाईँहरू सडकमा उत्रेर यो ट्राइपार्टाइट मिटिङ हुनुपर्छ। यहाँ दमन नीति ज्यादा भइसकेको छ, हाम्रो अब जमिन खोस्नु आँटेको छ। तपाईँहरूले छिटोभन्दा छिटो तपाईँहरूको दायित्व निभाउनु पर्यो। अब बीजेपीको A B C D E F G समान
मेरो अन्तिम एउटा अन्तिम प्रश्न, त्यो प्रश्न के भने तपाईँले फर्स्ट प्लसको कुरा गरिरहनु भएको छ, फर्स्ट प्लसको कुरा बारम्बार गरिरहनु भएको छ, आज पनि फर्स्ट प्लसको कुरा गर्नुभयो, फर्स्ट प्लस रोक्ने कुरा पनि इन्डिकेसन तपाईँले दिनुभयो नि त।
अजयज्यू, सर, विधायक अजयज्यू, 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 तपाईँको एकजना नेताले अजयज्यू, अजयज्यू, तपाईँको एकजना नेताले आज भन्यो कि सिक्किमले हस्तक्षेप
first flush, first flush,
र
गर्दैन
first flush,
तर तपाईँको के भने
भनेर भन्नु।
first flush नि, फर्स्ट फ्लस, फर्स्ट फ्लसको कुरा स्पष्ट छ।
20%को बोनसमा 16% मात्रै पाइने, 4%को पनि त अहिलेसम्म कुरा भएको छैन।
हेर्नुहोस्, हामीले यति बेला आन्दोलित भएन भने होइन, भोलिको दिन दसैँ तिहारमा हाम्रो छोरीहरू, हाम्रो बहिनीहरूले दुःख दुःख होइन, दसैँ दिवाली नमनाएर सडकमा ओर्लिनुपर्छ।
गेट पे चान्स ल।
22-25 दिनको हाजिरा उहाँहरूले गुमाउनुपर्छ। यो नदोहोरोस् भनेर यति बेला हो नि त चाप दिनुपर्ने भनेको फर्स्ट फ्लस हो। सो उनीहरूले भन्दैछ, चिठी आयो कि 31 मार्चसम्म उनीहरूको ब्यालेन्स सिटहरू, उनीहरूको प्रफिट लस अकाउन्ट हुन्छ, एक्सेप्टेबल। तर 31 मार्च पछि त 2 दिनमा त मेरो प्रफिट लस त म चाल पाउँछु, म पनि एउटा बिजनेसम्यान हो। सो तपाईँहरूले छिटोभन्दा छिटो घोषणा गर्नुहोस्, 20% दिन्छ, यस्तो तारिक दिन्छ, अनि एकदमै राम्रो फर्स्ट फ्लस प्लग गरेर तपाईँहरू अगाडि लानुहोस्। हाम्रो यही चियापत्तीको उद्देश्यमा हाम्रो सरकारसँग मिनिमम वेज इम्प्लिमेन्ट गर्ने हाम्रो मुद्दा छ, यसमा हामी अगाडि बढ्छौँ।
अजयज्यू, तपाईँको एकजना नेताले आज सम्बोधनमा भने सिक्किमले चाहिँ हाम्रो यता चाहिँ है दार्जिलिङको पोलिटिक्समा हस्तक्षेप नगरिदियोस् भनेर उहाँले भन्नुभएको थियो। एकजना तपाईँको नेताले, नाम तपाईँलाई थाहा छ। तपाईँ एज अ तपाईँको यो फ्रन्ट जुन पार्टी छ, तपाईँको सिक्किमलाई लिएर चाहिँ के कस्तो तपाईँको धारणा छ?
अनि
के भन्नु चाहेको उहाँले, के भन्नु चाहेको?
सिक्किमिजलाई हाम्रो प्रेम र भाइचारा मात्रै छ। हामीले यहाँको एमएलए, दार्जिलिङको एमएलएलाई भनेको, तिमी लम्पसार त्यहाँतिर नहो, होइन, देउता जस्तो नढोक, तिम्रो इलेक्टोरेट जसले चाहिँ तिमीलाई जितायो उसलाई, उनीहरूको लागि आजको दिनमा तपाईँले काम गर्नु पर्यो भनेको हो। अनि जुन चाहिँ महेन्द्र छेत्रीज्यूले भन्नुभयो सिक्किमको विषयमा लिएर, होइन, के शङ्काजनक उहाँले सुन्नु भएको छ होला विगतको दिनहरूमा, होइन, सिक्किमले यहाँ बीजेपी फस्टाउने कार्यहरू गरेको छ होला, फन्ड्स दिएको छ होला, पैसा रुपियाँ रङ्पुबाट यता त्यो बन्द गर्नुपर्छ भनेर उहाँको एउटा भनाइ हो। अनि there is no smoke without fire. उहाँ पहिला जिएनएलएफमा हुनुहुन्थ्यो, बीजेपीलाई सघाएको हो, जिएनएलएफको भित्रको मान्छे हो। उहाँलाई के सङ्केत त छ होला नि त, पैसा वारीबाट आयो भनेर। यो नगरिदिनुहोस्, त्यति नै हो हाम्रो।
यो इन्टरभ्यूहरूमा पनि अहिले सिक्स सेड्युललाई लिएर पनि धेरै कुराहरू भइरहेको छ, धेरै जग्गा सिक्स सेड्युलको माग पनि भइरहेको छ। यो ट्राइबल स्टेटस ग्रान्ट नभई यदि पहाडमा सिक्स सेड्युल इम्पोजिसन भयो भने what you have to say regarding that
होइन, हाम्रो टेक सिम्पल छ, आइजिजिएफको take simple छ। हामी जन्मेको छुट्टै राज्य गोर्खाल्यान्डको लागि, अनि छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन भने होइन, आजको दिनमा दिने त के पनि छैन। एउटा ट्राइपार्टाइट मिटिङ त 4-4 वर्ष, सिक्स सेड्युल त एकदमै टाढोको कुरा हो, छैन, it is not on the table. आजको दिनमा के टेबल छैन, हामी डाइल्युट गर्नु चाहँदैनौँ। हाम्रो माग छुट्टै राज्य हो।
after this word? Thank you.
यसको पछि एक हप्ता दिइरहेको छौँ, हेर्दैछौँ, उहाँहरूले पनि काम गर्छ होला, समय दिउँ, समय दिउँ, किनभने उहाँहरू त एकदमै राम्रो मिलेरै काम गर्छु सरकारसँग भन्दैछ। अनि देखाउने समय अब आएको छ, सो देखाओस्। नभए जिटिएमा बसेर होइन।
त्यो चौकीमा बसेर के काम छैन हाम्रो जातिको लागि।
अच्छा सर, तपाईँले विधायक निरज जिम्बाको कुरा पनि गरिरहनु भएको थियो है, उहाँले अहिले लगातार रूपमा चिठी लेख्ने काम गरिरहेका छन् केन्द्र सरकारलाई, यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर। होइन, उहाँको अब चिठी लेख्ने त मैले त्यति दिएको छुइनँ, उहाँको त्यति म चासो राख्दिनँ होइन, तर उहाँलाई भोट जिताएर हामीले पनि उहाँको लागि इलेक्सनको लागि हामीले पनि होइन क्याम्पेन गरेको थियौँ। उहाँहरूको कर्तव्य हो। उहाँहरूले आजको दिनमा दार्जिलिङ पहाडमा यस्तो आइपरिरहेको छ, मान्छेहरू माने एकदमै मान्छेहरू यस्तो स्थितिमा छ कि आज के हुन्छ कि भोलि के हुन्छ कि आदिवासीहरू के पो झारखण्ड फर्किनुपर्छ कि हामी मेचीको बगरमा हुनुपर्छ कि भन्ने एउटा चिसो पसेको छ। यति बेला आएर उहाँ सडकमा उत्रेर जनतासँग हुनुपर्ने हो। Thank you very much. Hindi.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?